यो गठबन्धन टुटाएर अर्कोतिर लान खोजेको भनेर तपाईँले भन्नुभएको होइन।
होइन, त्यो भन्न खोजे होइन। मेरो त्यो मनसाय पनि होइन, टुट्दा पनि टुट्दैन, यही चल्छ।
अहिले नेतृत्वसँग, कङ्ग्रेसको नेतृत्वसँग तपाईँको कन्फ्लिक्ट छ भनेर भनिन्छ,
के विषयमा कहूँ?
आपसी मतभेदहरू छन् तपाईँहरूको बिचमा, शेरबहादुर देउवा र तपाईँको बिचमा
होइन, मेरो बिचमा के कन्फ्लिक्ट हुनु र? मैले बुझिनँ किन कन्फ्लिक्ट हुने,
धेरै कुराहरूमा तपाईँहरूको चाहिँ पार्टीभित्रै कन्फ्लिक्ट छ यत्रो भनेर भन्छ,
जस्तो होइन। नेपाली काङ्ग्रेसभित्र आफ्नो विचारहरू राख्न त पाइन्छ नि त, होइन?
चाहे त्यो मन्त्री बन्ने कुरामा होस्।
नेपाली काङ्ग्रेसमा आफ्नो विचारहरू त राख्न पाइन्छ कि पाइँदैन?
तर कारवाही पनि भएको छ दर्जनौँ नेताहरू।
होइन, अब त्यो त उहाँहरूले गर्नुभयो, त्यो कारवाही गर्ने कमिटीमा पनि 5 जनाको साथीहरूको छ, नोट अफ डिसेन्ट लेखिएकै छ, नोट अफ डिसेन्टको कदर गरिएन। मैले के भन्ने अरू?
के हुन सक्छ अब यसको परिणाम चाहिँ त?
नोट अफ डिसेन्टको कदर नगर्ने पार्टी कस्तो पार्टी हुन्छ? मलाई त्यति बताउनुहोस् त।
तपाईँले भेटेर,
डेमोक्रेटिक पार्टी हुन्छ त्यो नोट अफ डिसेन्टको कदर नगर्ने पार्टी? कम्युनिस्ट पार्टी यस्तो भइगयो नि। नोट अफ डिसेन्टको पनि कदर गर्नुपर्छ अगर हामी लोकतान्त्रिक पार्टी हो, अगर हामी नेपाली काँग्रेस हो भने।
तपाईँले सभापतिलाई भेटेर भन्नुभयो नि यो के गरेको भनेर भन्नु,
होइन, नभने होला त।
के भन्नुहुन्छ?
होइन, ठिकै छ, उहाँले आफ्नो कुरा राख्नुभएको छ, त्यस्तो म पनि चिन्तित छैन धेरै। हाम्रो आदरणीय सभापति नेपाली काङ्ग्रेसको त सभापति हुनुहुन्छ, नेतै हुनुहुन्छ, वरिष्ठतम नै हुनुभयो, उहाँको कुरै भएन। तर उहाँ देशैको नेता हुनुहुन्छ, सबै राजनीतिक दलहरूका नेताहरूभन्दा उहाँ उच्च क्वालिटीको हुनुहुन्छ। उहाँले अन्य राजनीतिक दलका नेताहरूलाई बोलाएर भेट्दाखेरि कसैले माइन्ड गर्दैन, कसैले चिन्ता गर्दैन, प्रधानमन्त्रीजीले पनि चिन्ता गर्नुहुन्न। त्यो विश्वास त प्रधानमन्त्रीजीले राख्नु पर्यो नि त हाम्रो सभापतिजीसित, हो कि होइन?
तर प्रधानमन्त्रीजीले बारम्बार विश्वास बटुल्न होला अथवा केलाई होला, उहाँले त शेरबहादुरजीलाई म कुर्सी छोड्छु छोड्छु मात्रै भन्नु,
होइन, मेरो भनाइ के भने उहाँ होइन, त्यो भनिरहनु पर्ने जरुरत पनि छैन। त्यो पनि स्पेनमा गएर भन्नुहुन्छ, किन भन्नु पर्यो स्पेनमा गएर? त्यो जरुरतै छैन।
स्पेन पुगेर
त्यो टाइम आएपछि उहाँले छोडिदियो भइहाल्यो, सकियो त। शेरबाजीले मागिरहनु भएको छ, माग्नु भएको छैन। अनि मैले भन्न खोजेको के हो भने शेरबाजी चाहिँ नि नेताहरूको पनि नेता हो त, उहाँले त सबैलाई बोलाएर चिया खाने, गफ गर्ने, ए देश बिग्रिँदैछ, देशलाई कसरी सपार्ने हो भनेर सोध्नु पर्यो, त्यो भन्न खोजेँ मैले। अब अहिले भूमि सुधार मन्त्रीको नाममा पनि छ, नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको पनि छ,
रञ्जिता श्रेष्ठ
होइन? त्यो मोरल नैतिकता भएन भने त गाह्रो हुन्छ नि त, गर्नु पर्यो नि त। यो कुरा त मोरल उसमा हुन्छ नि त। अब तपाईँहरूले भन्नु होला कतिजनाले गर्ने, सबैले जसले जसले गरेको छ गर्दै जानुपर्छ। अनि गल्ती नगर्ने मान्छेहरू आउँछन् नि त, होइन? त्यो हाम्रो छैन। अब कसरी हामी गलत डिरेक्सनमा जाँदैछौँ म बताउँ। गगन थापा रामचन्दजी उठ्दाखेरि गगन थापा कहाँ हुनुहुन्थ्यो? सिटोलाजीसित हुनुहुन्थ्यो नि।
सिटौलाको त महामन्त्रीको उम्मेदवार बन्नुभयो।
सिटोला अनि होइन, अनि मसित आउनुभयो, फेरि कता जानुहुन्छ? त्यो त्यस कारण त्यो धेरै तपाईँहरू त्यो दिमाग नखपाउनुहोस्। यो अधिवेशनको टाइममा को कहाँ हुन्छ त्यसले डिटर्माइन गर्छ। तपाईँले भन्नु नि दोषको भागी लिने कि नलिने भने लिनुपर्छ नि,
अरूलाई मात्रै दोष लगाउने, आफूले चाहिँ नलिने भने परिपाटी छ कि कङ्ग्रेसभित्र त्यहाँ
होइन? अब त्यो हुँदैन नि, हामीले लिनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। गल्ती गरेका छौँ भने हामीहरूले भन्नुपर्छ सरी, हामीले गल्ती गरेका छौँ। बहादुरजी मेरो मान्छे कहिले हुनुभयो?
त्यहाँको मान्छे
अब हुनुभयो भने बेग्लै कुरा हो, तर मेरो मान्छे कहिले हुनुभयो बहादुरजी? उहाँलाई सोध्नुहोस् न।
बहादुर लामा शेखर कोइरालाको विश्वास पात्र हो।
होइन बहादुरजी, होइन, बहादुरजी पनि शेरबाजीकै क्याम्पको हो, इन्द्रबानिया पनि शेरबाजीकै क्याम्पको हो, शेखर कोइराला क्याम्पको त कोही दुइटै थिएन त।
हजुर,
किन
भनेपछि अब बहादुर लामा तपाईँको क्याम्पमा आउन सक्ने सम्भावना चाहिँ छ त्यसो।
होइन इन्द्रबानिया किन नआउने? म त्यही भन्दैछु तपाईँलाई, बहादुरजी आउनु सक्नुहुन्छ होइन? मेरो क्याम्प भनेर म भन्दिनँ, कङ्ग्रेसलाई एकजुट गरेर लिएर जाने सोच बनाएर हिँड्दैछु र मलाई विश्वास छ म सक्छु।
तर आजसम्म विभिन्न प्रकरणमा मुसिएका नेताहरू, मन्त्रीहरू कङ्ग्रेसभित्रै हुनुहुन्छ। गृहमन्त्रीकै सवाललाई लिएर तपाईँले प्रश्न गर्नुभयो।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने राजनीति गर्ने व्यक्तिहरूमा नैतिकता हुन जरुरी छ जसले गर्छ। र त्यो नैतिकता भनेको राजीनामा गर्ने कुरा चाहिँ नि नैतिकतामा भर पर्छ, होइन? मैले रमेशजीको बारेमा उहाँले एकदम माने त्यसरी भन्न खोजेको पनि होइन त्यो बेला, र अहिले पनि भनिरहेको छैन। म त अहिले पनि के भन्छु भने राजनीति गर्ने व्यक्तिहरूमा नैतिकता हुन जरुरी छ। र नेपाली काँग्रेसमा रमेशजीलाई चाहिँ मैले एकदम हाई उसमा मोरल स्ट्रेन्थ भएको मान्छे भएको मानिस मैले बुझेको, होइन?
मोरल स्ट्रेन्थ भएको, नैतिक ताकत भएको नेता।
त मैले त्यो हिसाबले उहाँलाई भने तपाईँ केही दिन छोडिदिनु भयो भने मोरल ग्राउन्डमा अनि नेपाली काँग्रेस स्ट्रेन्थन भएर आउँछ, बलियो भएर आउँछ। त्यति मात्रै होइन, मैले राज्य व्यवस्थाको सभापतिलाई पनि भने,
रामहरि खतिवडा
रामहरिजीलाई मैले भने तपाईँ त यङ पनि हुनुहुन्छ, हेर्नुहोस् अलि दिनलाई तपाईँ राज्य व्यवस्थाको सभापतिबाट अलग्गी दिनुभयो भने के हुन्छ? त्यसले के गर्थ्यो भने भोलिको दिनमा कुनै पनि यस्तो घटनाहरू घट्यो भने तपाईँको बाध्य गराउँथ्यो नि त। अब त बाध्य भएन नि त कोही पनि केही कुरामा।
भनेको गलत नजिर स्थापित बन्दै गयो।
म त त्यही देखिरहेको छु।
जति बेला गगन थापा र डाक्टर शेखर कोइरालाको बिचमा टाइअप छ है, किनकि तपाईँले संसदीय दलको उम्मेदवारको रूपमा पनि नेताको रूपमा पनि प्रस्तुत गर्नु उम्मेदवारको रूपमा गगन थापालाई, यो टाइअप चाहिँ 15 अधिवेशनसम्म जान सक्छ भनेर मान्छेहरू अनुमान लगाउँथे, चाहे त्यो काङ्ग्रेस वृत्तका मान्छेहरू हुन् चाहे त्यो बाहिरी वृत्तका। अहिले किन टुट्यो डाक्टर साहब?
होइन, एउटा कुरा तपाईँहरूले के यो टुटेको पनि छैन, जुडिएको भनेर जुडिएको पनि छैन क्या। तपाईँहरू जसरी सोचिरहनु भएको छ नि त्यो अन्डरस्ट्यान्ड गर्नुहोस्।
तर सम्बन्ध त चिसो भयो, अहिले छिन्न भिन्न भयो भन्छन् मान्छे।
होइन, तपाईँहरूलाई लाग्छ, सुन्नु न, सम्बन्ध चिसो भयो भन्ने तपाईँहरूलाई लागेको हो, त्यस्तो पनि होइन। सम्बन्ध एकदम तातो छ भन्ने कुरा पनि होइन। यो नेपाली काँग्रेस हो, नेपाली काँग्रेसभित्रको राजनीति हो, होइन?
हजुर।
नेपाली काँग्रेसको भित्रको राजनीतिमा वन्स अपन ए टाइम शेरबहादुरजी गिरिजाप्रसाद कोइरालासित हुनुहुन्थ्यो, 76 र 36 हुँदाखेरि, 74 र 36 हुँदाखेरि, होइन? त उहाँ पछि गिरिजाबाबुकै एगेन्स्टमा लड्नुभयो हो। अर्को उदाहरण दिउँ, कृष्णप्रसाद सिटौला सधैँ गिरिजाप्रसाद कोइराला, सुशील कोइराला खेमामा हुनुहुन्थ्यो, तर रामचन्द्रजी र शेरबहादुरजी लड्दाखेरि उहाँ कता हुनुभयो? शेरबहादुरसित हुनुभयो। अहिले पनि शेरबहादुरजीसित हुनुहुन्छ। प्रकाशमान कहिले सुशील दाससित हुनुहुन्थ्यो, अहिले शेरबहादुरजीसित हुनुहुन्छ, बिचमा अलग्ग हुनुहुन्थ्यो, अहिले फेरि शेरबहादुरजीसित हुनुहुन्छ। के फरक पर्यो? यो नेपाली काँग्रेस भित्रको हो क्या। यसमा को कहाँ पुग्छ र कहिले पुग्छ भन्ने कुरा अहिले कसैले केही भन्न सक्दैन। भन्ने कहिले हो भने अधिवेशनको बेला, जब हामीहरूको जिल्ला अधिवेशन महाधिवेशन हुन्छ नि, माने केन्द्रीय नेताहरूको महाधिवेशनमा हुन्छ, जिल्लामा जिल्लाको हुन्छ। यो पर्मुटेसन कम्बिनेसनहरू चलिरहन्छ, चलिरहेका हुन्छ। चल्दाखेरि को कहाँ, आजको दिन को कहाँ छ त्यसलाई नहेर्नुहोस्, अधिवेशनको बेलामा को कहाँ हुन्छ त्यो इम्पोर्टेन्ट। अर्को हेर्नुहोस् mistake, cooling off period. Cooling off पिरियडमा हामीहरूले के गर्यौँ भने तपाईँको हामीबाट कमी कमजोरी भयो, मबाट पनि कमी कमजोरी भयो एज ए सांसद, हामीले किन पढेनौँ,
नपढिकन मत जाहेर गरियो।
गरियो सबै सांसद त्यो 275जना हामीले गल्ती गऱ्यौँ, त्यो त मान्नु पऱ्यो गल्ती गऱ्यौँ भनेर, होइन? अब त्यो राज्य व्यवस्था समितिका सदस्यहरूले गल्ती गरे, किन पढेनन् सुरुमा, हामीलाई किन त्यस्तो पठाए? सभापतिले त सिग्नेचर गर्नुभएको छ, राज्य व्यवस्था समितिको सभापतिले, उहाँको गल्ती छ, होइन? हामीहरूको गल्ती छैन भन्दिनँ म, हाम्रो गल्ती छ, तर त्यो गल्तीलाई सुधार्नु पर्ने ठाउँमा राष्ट्रसभामा पठाउनु भयो सभामुखजीले। हतार हतार गरेर अरू विधेयक चाहिँ नि हतार हतार हुँदैन, त्यो विधेयक किन पठाउनु पर्यो? र त्यो विधेयक राष्ट्रसभामा तपाईँको 5 जना एमालेका सांसदहरूले किन यो कुलिङ अफ पिरियड हटाउनुपर्छ भनेर संशोधन हाल्नुभयो? अनि उहाँहरूले किन बोल्नुभयो तपाईँहरू जस्तै मिडियामा कि यो हामीहरूले होइन हामीहरूलाई निर्देशन माथिबाट निर्देशन आयो कि यो चाहिँ नि हटाउनुहोस्, यो संशोधन गर्नुहोस् भनेर, अनि हामीले संशोधन गरे भन्नुभयो।
कुलिङ अफ पिरियड ठिक छैन भनेर
भनेपछि यो त बुझिन्छ नि कुलिङ अफ पिरियड कहाँबाट मिस्टेक भएको रहेछ भनेर।
भनेको प्रधानमन्त्रीको इन्ट्रेस्टमा रहेछ भन्ने कुरो त ठ्याक्क बुझ्यो।
त्यो त अब लुकेको छ, अब त के लुकेको छैन। अब माने सांसदहरूले बुझ्नुपर्ने चाहिँ हामीहरूलाई छलकपट गर्नु भएन भनेर। नेपाली काँग्रेसको इतिहास गर्व गर्ने लायक छ हैन। तपाईँले अघि भनिहाल्नुभयो, यहीँबाट विराटनगरबाटै तपाईँको हामीहरूले सुरु गऱ्यौँ आन्दोलनहरू। त्यो मजदुर आन्दोलन पनि विराटनगरबाटै सुरु भएको र राणा कालमा राणा शासनलाई हामीहरूले अन्त पनि गरेको त्यो बेला। तर अहिलेको विराटनगर अलिकति फरक अवस्थामा देख्छु म। त्यो पहिले जस्तो तपाईँले जुन जुझारुपन विराटनगरका साथीहरूमा थियो पहिले, त्यो अहिले म देख्दिनँ।
कस्तो देख्नुहुन्छ अहिलेको विराटनगर?
अब त्यो किन भएन भन्ने कुराहरू आफ्नो ठाउँमा छ
के रहेछ डाक्टर साहब पहिलेको र अहिलेको विराटनगरमा अन्तर?
होइन। होइन, अब पुरै बदलिसक्यो, सबै कुरा चेन्ज हुँदैछ, त्यो नेचुरल हो। यो विराटनगरले पनि आफ्नो कता कता मलाई चिन्ता लाग्छ, साख गुमाएको हो कि भन्ने चिन्ता चाहिँ नै लाग्छ। अब साख फर्काउने त शेखर कोइरालाले मात्रै होइन, विराटनगरवासीले हो होइन। त हामी सबै विराटनगरवासीहरू एक ठाउँमा उभिनु पर्यो। के को लागि भन्दाखेरि लोकतन्त्र कमजोर भइरहेको छ। लोकतन्त्रलाई मजबुत गर्न जुन तपाईँले उठाउनु भयो नि, एक वर्षमा के गर्यो त नेपाली काँग्रेस? हामी सरकारमा त गयौँ, सरकारको उसमा त छौँ, नेतृत्व नलिए पनि सरकारमा त छौँ हामी, मेजर पार्टी नै छौँ हामी, त्यसमा कुनै शङ्का त छैन।
सरकारको मेजर पार्टी आज
तर जसरी सरकार चल्नुपर्ने हो एक वर्षमा सरकार चलेको देखिँदैन।
पास भयो कि फेल भयो डाक्टर साहब यो सरकार?
होइन, पास र फेलको कुरा म गर्दिनँ, यो कुरा चाहिँ नि तपाईँहरूले मूल्याङ्कन गर्ने हो होइन। तर मैले चाहिँ नि कसरी मूल्याङ्कन गर्छु भने तपाईँको सरकार प्रमुखले जसरी उहाँले संसदलाई हामी संविधान पुनरावलोकन गर्छौँ भन्नुभयो, हामी करप्सनमा जिरो टलरेन्स भन्नुभयो, गुड गभर्नेन्स दिन्छौँ, सुशासन दिन्छौँ भन्नुभयो र आर्थिक अवस्थालाई उन्नति माने अगाडि लग्छौँ, बढाउँछौँ भनेर भन्नुभयो। अब यसमा के कुरा भयो त या के कुरा भएन त्यही नै हेर्ने हो हामीहरूले त, जनताले त्यसरी हेर्नु पर्यो नि त। अब संविधान पुनरावलोकनको लागि
संविधान संशोधनको तालो लगाएर बनाएको सरकार,
कुनै कुरा भएको देख्दिनँ म, कहीँ भएकै छैन नि। यो त एउटा कमिटी बनाएर गर्ने हो कि संसदीय कमिटी बनाए पनि हुन्थ्यो, बाहिरको कमिटी बनाएर गरे पनि हुन्थ्यो, एक्सपर्टिजहरूको कमिटी बनाएर गरे पनि हुन्थ्यो।
एक्सपर्टिजहरूको कमिटी,
एक वर्षमा कम्प्लिट हुन्छ भन्ने पनि थिएन, हुन्छ भन्ने सोच्नु पनि गलत हो, तर सुरुवात त हुनु पर्यो नि होइन। भ्रष्टाचारका इस्युहरू तपाईँको अब त मन्त्रीहरू नै आइरहेको छ उहाँहरूको भ्रष्टाचारका काण्डहरू होइन। त्यसमा प्रधानमन्त्रीजी म नै बसिरहनु भएको छ, अडियो टेपहरू छ, प्रधानमन्त्रीजी मौन हुनुहुन्छ छ नि त, एक पछाडि अर्को ऊ छ।
एक पछाडि अर्को।
सुशासनको नाममा म त देख्दिनँ सुशासन कहीँ, कुनै पनि उसमा सुशासन देख्दिनँ। आर्थिक अवस्थाको कुरा गर्दाखेरि तपाईँको इम्पोर्ट बढेको छ, रेभेन्यू बढेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो लिनियर भन्छु म चाहिँ। लिनियर भनेको त्यो आज बढेन भोलि बढ्छ, भोलि बढेन पर्सि बढ्ला, त्यसरी जान्छ, बिस्तारै बिस्तारै बढिरहेको हुन्छ। तर तपाईँको चलायमान भइरहेको छ अर्थतन्त्र भन्दाखेरि छैन। तपाईँहरू अहिले आज विराटनगरमा हुनुहुन्छ, बजार गएर हेर्नुहोस्, विराटनगर एकदम गुलजार बजार हो, बजारमा मानिसको भिडभाड छैन।
जुन रूपमा हुनुपर्थ्यो
जुन रूपमा होइन, धेरै 1-2 वर्ष 3 वर्षदेखि छैन है। अब अहिले मौद्रिक नीति पनि आयो होइन, मौद्रिक नीति आएपछि मान्छेहरूले केही राहत महसुस त गरे, तर त्यो देखिएको छैन, व्यावहारिक रूपमा कार्यान्वयन छैन, देखिँदैन।
व्यवहारिक रूपमा कार्यान्वयनको पक्षमा देखिन्छ।
सटरहरू बन्द भइरहेका छन्। यो अवस्था यहाँको मात्रै होइन, यो मलाई लाग्छ देशभरिको अवस्था यही छ। अब यसलाई सुधार्ने उपायहरू के के हुन सक्छन् त्यो त सोच्नु पर्यो सरकारले। त म
र यो राजनीतिक विषयवस्तुभन्दा थोरै एउटा बाहिरको प्रश्न कि हजुर, जस्तो बीपी कोइरालाको माथि तस्बिर छ, हामी त्यो तस्बिर आम जनतालाई देखाउँछौँ पनि, पछाडि गिरिजाप्रसाद कोइरालाको तस्बिर छ। तपाईँले भन्नुभयो बीपी यहीँ सुत्नुहुन्थ्यो, गिरिजाबाबु यहीँ सुत्नुहुन्थ्यो भन्दा हामीलाई पनि एक खालको चाहिँ यो राजनीतिक आन्दोलनको परिवर्तनका खातिर आफ्नो जीवन आहुति दिने नेताहरूको अहिले यो रुमसम्म उपस्थित भएर तपाईँलाई प्रश्न गर्नु पाउँदा हामीलाई पनि गर्व अनुभूति भएको छ।
होइन, उहाँहरूकै घर हो त
यो कुर्सीमा बसेर बीपी बाबु बस्ने कुर्सी सम्भवतः यही होला, अथवा यही ठाउँमा बस्नुहुन्थ्यो, गिरिजाबाबु यहीँ बस्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला। आज तपाईँ बसेर यहाँ बसेर सिङ्गो देशलाई वरिपरि हेर्दा के देख्नुहुन्छ?
देश
देशको राजनीति, सिङ्गो देशको अवस्था, जनताको अवस्था।
होइन। हामी जो राजनीति गरिरहेका छौँ आज, जो जो गर्दैछौँ होइन, हामीले के को लागि राजनीति गरेको भन्दाखेरि देशको सामाजिक, आर्थिक, राजनीतिक अवस्थालाई बदलिनलाई।
हजुर,
राजनीतिक अवस्था त हामीले फेऱ्यौँ होइन, पहिले माने राणा शासनकालबाट तपाईँको
प्रजातान्त्रिक
प्रजातान्त्रिक उसमा आयो, फेरि पञ्चायत सिस्टम आयो, त्यसपछि बहुदलीय व्यवस्था आयो होइन, त्यसपछि अहिले हामी लोकतान्त्रिक भएन गणतन्त्रमा पनि आयो।
अझ भएन भनेर गणतन्त्र पनि आयो।
तर त्यो व्यवस्थालाई, कुनै पनि व्यवस्थालाई हामीहरूले सलिड हिसाबले, दह्रो हिसाबले हामीहरूले चलाउन सकेनौँ भनौँ न। अब अहिले हामी सङ्घीयतामा गएको छौँ। तपाईँ प्रदेशका साथीहरूलाई सोध्नुहोस्, प्रदेश चलेको उहाँहरूले भन्नु होला चलिरहेको छ, दौडिरहेको छ भनेर, म चाहिँ देख्दिनँ। हामीहरूको कमी कमजोरी त्यहाँ छ। त्यसपछि तपाईँको अरू कुरा हेर्नुहोस्, तपाईँ यो सबै जति कुराहरू तपाईँहरू गर्दै जानुहुन्छ नि, त सामाजिक चेन्जेसहरू के आयो, आर्थिक चेन्जेसहरू के आयो? मान्छे यसै हेर्दाखेरि गरिबीको रेखामुनिको मानिसहरूको पर्सेन्टेज घटेको छ, राम्रो छ होइन, तर आर्थिक अवस्था देशको त जर्जर हुँदैछ नि त, जति हुनुपर्ने हो त्यो ग्रोथ हुन सकिरहेको देखिँदैन होइन। अब सांस्कृतिक हिसाबले हेर्नुभयो भने तपाईँको विवाद देखिन्छ हरेकतिर, हरेक सेक्टरमा विवाद देखिन्छ। त यो सबै कुराले के बुझिन्छ भने हामीहरू जसरी चलाउन खोजिरहेका छौँ देश र देश विकासको कुरा गर्दा या तपाईँको देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा, त्यो सामाजिक, आर्थिक, राजनीतिक, यी सांस्कृतिक कुराहरूमा हामी कतै कतै चुकेका हौँ कि जस्तो लाग्छ।
सांस्कृतिक अब सरकार सम्मिलित पहिलो दल नेतृत्व एमाले गरे पनि र महत्त्वपूर्ण मन्त्रालय नेपाली कङ्ग्रेसले हाँकिरहँदा यी सबै कुरा नहुँदाखेरि कहीँ न कतै दोषीको भागीदार हामी पनि होइछौँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यो त स्वाभाविक हो। तपाईँहरू खालि नेगेटिभ कुरा मात्रै आइरहेको छ होइन, हामी पोजिटिभ कुरा पनि गर्न सक्छौँ। तर हामी सरकारमा छौँ होइन, तर हामीहरूले तपाईँले भन्नु नि दोषको भागी लिने कि नलिने भने लिनुपर्छ नि,
अरूलाई मात्रै दोष लगाउने, आफूले चाहिँ नलिने भन्ने परिपाटी छ कि कङ्ग्रेसभित्र प्रायः।
होइन? अब त्यो हुँदैन नि, हामीले लिनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। गल्ती गरेका छौँ भने हामीहरूले भन्नुपर्छ, सरी हामीले गल्ती गरेका छौँ।
तर आजसम्म विभिन्न प्रकरणमा मुसिएका नेताहरू, मन्त्रीहरू कङ्ग्रेसभित्रै हुनुहुन्छ। गृहमन्त्रीकै सवाललाई लिएर तपाईँले प्रश्न गर्नुभयो।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने राजनीति गर्ने व्यक्तिहरूमा नैतिकता हुन जरुरी छ, जसले गर्छ। र त्यो नैतिकता भनेको राजीनामा गर्ने कुरा चाहिँ नि नैतिकतामा भर पर्छ होइन। मैले रमेशजीको बारेमा उहाँले एकदम माने त्यसरी भन्न खोजेको पनि होइन त्यो बेला, र अहिले पनि भनिरहेको छैन। म त अहिले पनि के भन्छु भने राजनीति गर्ने व्यक्तिहरूमा नैतिकता हुन जरुरी छ र नेपाली काँग्रेसमा रमेशजीलाई चाहिँ मैले एकदम हाई उसमा मोरल स्ट्रेन्थ भएको मान्छे भएको मानिस मैले बुझेको होइन।
मोरल स्ट्रेन्थ भएको, नैतिक ताकत भएको नेता।
त मैले त्यो हिसाबले उहाँलाई भने तपाईँ केही दिन छोडिदिनु भयो भने मोरल ग्राउन्डमा अनि नेपाली काँग्रेस स्ट्रेन्थन भएर आउँछ, बलियो भएर आउँछ। त्यति मात्रै होइन, मैले राज्य व्यवस्थाको सभापतिलाई पनि भने,
रामहरि खतिवडा
रामहरिजीलाई मैले भने तपाईँ त यङ पनि हुनुहुन्छ, हेर्नुहोस् अलि दिनलाई तपाईँ राज्य व्यवस्थाको सभापतिबाट अलग्गी दिनुभयो भने के हुन्छ? त्यसले के गर्थ्यो भने भोलिको दिनमा कुनै पनि यस्तो घटनाहरू घट्यो भने तपाईँको बाध्य गराउँथ्यो नि त। अब त बाध्य भएन नि त कोही पनि केही कुरामा।
भनेको गलत नजिर स्थापित बन्दै गयो।
म त त्यही देखिरहेको छु। अब त्यो त नैतिकता भन्ने कुरा त आफूमा डिपेन्ड गर्छ, आफूले छोड्ने नछोड्ने भन्ने कुरा हामीहरूले त सम्झाउने हो खालि।
अब आज मात्रै मैले अनलाइन खोलेर हेर्दा एउटा समाचार देखिरहेको थिएँ तपाईँसँग सम्बन्धित कि शेरबहादुरजीलाई प्रचण्डजीलाई भेटेर वार्ता गर्नुहोस् भनेर मैले पटक पटक आग्रह गरेँ, तर शेरबहादुरजी भेट्नुहुन्न भन्ने खालका अभिव्यक्तिहरू तपाईँको मुखारबिन्दुबाटै निस्केको होला सम्भवतः।
हो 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 होइन, मैले भने होइन, घटनाक्रम होइन।
यो के हो घटनाक्रम? त्यो के सुझाउनु भएको थियो शेरबहादुर देउवालाई तपाईँको सभापतिलाई?
मैले एउटा कसरी भनेको भने हाम्रो आदरणीय सभापति नेपाली काँग्रेसको त सभापति हुनुहुन्छ, नेतै हुनुहुन्छ, वरिष्ठतम नै हुनुभयो, उहाँको कुरै भएन। तर उहाँ देशैको नेता हुनुहुन्छ, सबै राजनीतिक दलहरूका नेताहरूभन्दा उहाँ उच्च क्वालिटीको हुनुहुन्छ। उहाँले अन्य राजनीतिक दलका नेताहरूलाई बोलाएर भेट्दाखेरि कसैले माइन्ड गर्दैन, कसैले चिन्ता गर्दैन, प्रधानमन्त्रीजीले पनि चिन्ता गर्नुहुन्न। त्यो विश्वास त प्रधानमन्त्रीजीले राख्नु पर्यो नि त हाम्रो सभापतिजीसित, हो कि होइन?
तर प्रधानमन्त्रीजीले बारम्बार विश्वास बटुल्न होला अथवा केलाई होला, उहाँले त शेरबहादुरजीलाई म कुर्सी छोड्छु छोड्छु मात्रै भन्नु,
होइन, मेरो भनाइ के भने उहाँ होइन, त्यो भनिरहनु पर्ने जरुरत पनि छैन। त्यो पनि स्पेनमा गएर भन्नुहुन्छ, किन भन्नु पर्यो स्पेनमा गएर? त्यो जरुरतै छैन।
स्पेन पुगेर
त्यो टाइम आएपछि उहाँले छोडिदियो भइहाल्यो, सकियो त। शेरबाजीले मागिरहनु भएको छ, माग्नु भएको छैन। अनि मैले भन्न खोजेको के हो भने शेरबाजी चाहिँ नि नेताहरूको पनि नेता हो, त उहाँले त सबैलाई बोलाएर चिया खाने, गफ गर्ने, ए देश बिग्रिँदैछ, देशलाई कसरी सपार्ने हो भनेर सोध्नु पर्यो, त्यो भन्न खोजेँ मैले, होइन?
भनेको यो गठबन्धन टुटाएर अर्कोतिर लान पर्छ भनेर तपाईँले भन्नुभएको होइन।
होइन होइन, त्यो भन्न खोजेँ होइन। मेरो त्यो मनसाय पनि होइन, टुट्दा पनि टुट्दैन, यही चल्छ।
तर एक समय त यस्ता अभिव्यक्तिहरू पनि सुनिए, डेमोक्रेसीमा दुई ठुला मेजर पार्टीहरू मिलेर बनेको सरकार भनेको त्यसले देशलाई दुर्घटनातर्फ मात्रै लाने रहेछ। किनभने जति सत्ता पक्ष बलियो भयो त्योभन्दा बलियो अपोजिसन चाहिन्छ, अपोजिसन कमजोर भयो भन्ने खालको त्यो सन्देश दिने टीका टिप्पणी तपाईँले गर्नुभएको थिएन।
होइन, एउटा कुरा कसरी हेर्नुहोस् भने दुईटा ठुला दल एक ठाउँमा उभियो भने निरङ्कुशता जन्मिन्छ भन्ने कुरामा दुई मत छैन, दुई मत छैन। तर तपाईँले नेपालको इतिहास हेर्नुभयो भने नेपाली काँग्रेसको नेतृत्वमा जुन बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, एक वर्षभित्र संविधान दिनुभयो, जारी गर्नुभयो एक वर्षभित्र र चुनाव
47 साल पछाडिको कुरा,
होइन। जुन बेला माओवादीको बिगबिगी थियो, एकदम कुन बेला कहाँ एट्याक गर्छ माओवादीले थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, चुनाव गराउनु भयो गिरिजाप्रसाद कोइरालाले, होइन, 56 सालमा गराउनु भयो नि, अनि किसुनजी प्राइम मिनिस्टर हुनुभयो।
संविधान सभाको निर्वाचन अगाडि 56 सालको निर्वाचन,
जुन बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, दोस्रो दल एमाले थियो, सबैचोटि दोस्रो दल एमाले छ होइन, पहिलो दल नेपाली काँग्रेस थियो, दोस्रो दल एमाले थियो।
नेपाली
सुशील कोइराला चारवटा प्रधानमन्त्री बने तपाईँको कम्युनिस्टहरूले, संविधान जारी गर्न सकेनन्, तर सुशील कोइरालाले एमालेको साथ लिएर संविधान जारी गर्नुभयो। कमन फ्याक्टर के थियो त भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार। अहिले के छ? नेपाली कङ्ग्रेसको नेतृत्व छैन, एमालेको नेतृत्व।
एमालेको नेतृत्वमा सरकार छ
फरक त यति।
भनेको तपाईँको आकाङ्क्षा भनेको आजको दिनमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनु
म त पहिले पनि भनिरहेको हो नि त्यो त, म त आज किन म होइन, यो अब अहिले त हुने कुरा भएन।
यथास्थितिमा कसरी हुन सक्छ त? जस्तो एमाले लिड गरिरहेको
उहाँले आजभन्दा पहिले भनेको माने जुन बेला उहाँहरू सँगै हुनुभयो, नेपाली कङ्ग्रेस र एमाले आयो नि, त्यही बेला पनि भने हो नि त, नेपाली कङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ।
अब
आजको कुरा भएन, आजको कुरा नगर्नुहोस् न, अब भएन, त्यो त गल्ती भयो नि त।
प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टहरूको मुख पनि हेर्दैन, तर वरिपरि भ्रष्ट राखेर भ्रष्टहरूको गठजोड बनाएको जस्तो यो सरकार देखिन्छ। यता हेर त्यस्तै पात्र, उता हेर त्यस्तै पात्र मन्त्रीमण्डलमा, क्याबिनेटमा। यसले अब यो नेपालको यो डेमोक्रेसी प्रति नै अथवा भनौँ यो व्यवस्थाप्रति नै एक खालको चाहिँ वितृष्णाको एउटा भाव जन्माइरहेको बेलामा यसले मलजल गरेको छैन छ भन्ने लाग्दैन डाक्टर साहब? यसलाई
मलजल त पक्कै गरेको छ होइन, होइन मैले भने नि मोरल ग्राउन्डका कुराहरू हुन्छन्, जस्तो कि तपाईँको यो लिचीघारी एउटा काण्ड भयो नि होइन, लिचीघारी काण्डमा सङ्घीय मामला मन्त्रीले पहिले म राजीनामा दिन्न भन्नुभयो, पछि राजीनामा दिने परिस्थिति बन्यो होइन, त्यही बेला दिनु पर्थ्यो।
फ्रस्ट्रेसन जन्माएको छ यसले आम पिपलमा।
मोरल ग्राउन्ड भने त्यो हो। अब अहिले भूमि सुधार मन्त्रीको नाममा पनि छ तपाईँको यो के कुन पार्टी,
नागरिक उन्मुक्ति पार्टी,
नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको पनि छ
रञ्जिता श्रेष्ठ,
होइन। त्यो मोरल नैतिकता भएन भने त गाह्रो हुन्छ नि त, गर्नु पर्यो नि त। यो कुरा त मोरल उसमा हुन्छ नि त। अब तपाईँहरूले भन्नु होला कतिजनाले गर्ने, सबैले जसले जसले गरेको छ गर्दै जानुपर्छ, अनि गल्ती नगर्ने मान्छेहरू आउँछन् नि त होइन, त्यो हाम्रो छैन। अब कसरी हामी गलत डिरेक्सनमा जाँदैछौँ म बताउँ। हामीहरूले संवैधानिक परिषद बनाएको छ संविधानमा,
छजनाको होल पऱ्यो,
जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रसभाको अध्यक्ष र विपक्षी दलको नेता।
उपसभामुख, नेता।
योभन्दा ठुलो बडी के, राम्रो बडी, योभन्दा हाइएस्ट बडी केही पनि हुन सक्दैन होइन। हामीहरूले त्यो किन बनायौँ त? हामीले के सोचेर संविधानमा लेख्यौँ होला नि त, के हामीहरूले सबै कुरा
खैर त्यसको भाव भनेको प्रतिपक्षलाई पनि कमजोर आँक्न मिल्दैन, सकिँदैन
होइन, प्रतिपक्ष मात्रै होइन, त्यो किन भनेको भने शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई मानेर विपक्षी दलको नेता पनि त्यसमा भयो भने यो सबै कुरालाई एकजना न्युट्रलमा व्यक्ति तपाईँको प्रधान न्यायाधीश होइन त, जो तपाईँको संवैधानिक परिषदमा नियुक्ति हुन्छ त्यस्ता व्यक्तिहरू आउँछन् भन्ने राखेर शक्ति पृथकीकरण र शक्ति सन्तुलनको कुरा गरे हो नि।
त्यो सिद्धान्त।
त्यो हामीहरूले प्रतिनिधि सभाबाट पास गऱ्यौँ, तपाईँको राष्ट्रसभाबाट व्याख्या गरेर आयो कि दुईजनाबाट पनि पास हुन सक्छ भनेर। कहाँ गयो शक्ति पृथकीकरण, कहाँ गयो शक्ति सन्तुलन होइन? अब यो ठिक, अनि राष्ट्रपतिजीले त्यसलाई अहिले पठाउनु भएको छ, पुनरावलोकन गर भनेर भन्नुभएको छ होइन।
अहिले राष्ट्रपतिसम्म पुगिसक्यो, पुनरावलोकनको लागि
अब हामीहरूले के गर्छौँ थाहा छैन, हामीले बोलौँला, केही साथीहरूले बोल्नु होला, तर यो एकदम सिरियस कुरा छ। भोलि देश कुन डिरेक्सनमा जान्छ, भोलि जोसुकै प्रधानमन्त्री बनोस्, शेरबाजी नै बन्दै हुन्छ नि अब त प्रधानमन्त्री, उहाँको बेला पनि त्यो गलत काम गर्नु हुँदैन, त्यो दुईटाबाट बनाउनु हुँदैन
एउटा इक्जाम डेफिनेट जस्तो
होइन। त्यस्तै तपाईँको अर्को हेर्नुहोस् mistake, cooling off period. Cooling off पिरियडमा हामीहरूले के गर्यौँ भने तपाईँको हामीबाट कमी कमजोरी भयो, मबाट पनि कमी कमजोरी भयो एज ए सांसद, हामीले किन पढेनौँ,
नपढिकन मत जाहेर गरियो,
गरियो।
सबै सांसद त्यो 275जना हामीले गल्ती गऱ्यौँ, त्यो त मान्नु पऱ्यो गल्ती गऱ्यौँ भनेर, होइन? अब त्यो राज्य व्यवस्था समितिका सदस्यहरूले गल्ती गरे, किन पढेनन् सुरुमा, हामीलाई किन त्यस्तो पठाए? सभापतिले त सिग्नेचर गर्नुभएको छ, राज्य व्यवस्था समितिको सभापतिले, उहाँको गल्ती छ, होइन? हामीहरूको गल्ती छैन भन्दिनँ म, हाम्रो गल्ती छ, तर त्यो गल्तीलाई सुधार्नु पर्ने ठाउँमा राष्ट्रसभामा पठाउनु भयो सभामुखजीले। हतार हतार गरेर अरू विधेयक चाहिँ नि हतार हतार हुँदैन, त्यो विधेयक किन पठाउनु पर्यो? र त्यो विधेयक राष्ट्रसभामा तपाईँको 5 जना एमालेका सांसदहरूले किन यो कुलिङ अफ पिरियड हटाउनुपर्छ भनेर संशोधन हाल्नुभयो? अनि उहाँहरूले किन बोल्नुभयो तपाईँहरू जस्तै मिडियामा कि यो हामीहरूले होइन हामीहरूलाई निर्देशन, माथिबाट निर्देशन आयो कि यो चाहिँ नि हटाउनुहोस्, यो संशोधन गर्नुहोस् भनेर, अनि हामीले संशोधन गरे भन्नुभयो।
कुलिङ अफ पिरियड ठिक छैन भनेर
भनेपछि यो त बुझिन्छ नि कुलिङ अफ पिरियड कहाँबाट मिस्टेक भएको रहेछ भनेर।
भनेको प्रधानमन्त्रीको इन्ट्रेस्टमा रहेछ भन्ने कुरो त छ्याक्क बुझ्यो।
त्यो त अब लुकेको छ, अब त के लुकेको छैन। अब माने सांसदहरूले बुझ्नुपर्ने चाहिँ हामीहरूलाई छलकपट गर्नु भएन भनेर,
खैर अब
त्यो होइन। तपाईँको अहिले भूमि सम्बन्धी विधेयक छ, किन एकदम तारमतार आजको आज भोलि पास गरौँ भन्ने त्यस्तो के हतार पर्यो? र त्यसमा कुनै कुरा जुन अध्यादेश आएको थियो नि भूमि सम्बन्धी, त्यो अध्यादेश जस्ताको त्यस्तै ल्याएको छ, के कारण पर्यो? हामीहरू के भन्दैछ, के भनिरहेका छन्? हामीले के भन्दैछौँ, समितिमा लग,
संसदीय समितिमा छलफलको विषय बनाऊ,
छलफल गर, अनि छलफलबाट जे निचोड आउँछ त्यो ल्याऊ, हामी गर्न तयार छौँ भनेको छ। किन हतार गर्ने?
तर सरकारलाई फास्ट ट्र्याकमा जानु,
होइन, किन चाहियो फास्ट ट्र्याक? के गर्नु छ त्यस्तो फास्ट ट्र्याक? आजको आजै 5 दिन 7 दिन 10 दिन 15 दिन लेट भएर के हुन्छ?
विभिन्न समस्याहरू छन् सरकारका पनि, जस्तो गिरिबन्धु चिज अनेक अनेक कुराहरू
हो, होइन, कसको छ के छ मलाई त्यो सरोकारको विषय भएन, तर जुन कुरा समितिमा गएर छलफल गर र राम्ररी ल्याऊ भनेर भन्दाखेरि फास्ट ट्र्याकैमा ल्याउनु पर्ने जरुरत के?
भनेर भन्छन्।
त यस्ता इस्युजहरूले चाहिँ नि शङ्का जन्माउँछ। निरङ्कुशताको जुन संवैधानिक परिषदमा निरङ्कुशता जन्मिने देखिन्छ नि त। कुलिङ अफ पिरियडमा हामीहरूले भनेका कुराहरू, हामीले बोलेका कुराहरू, सबै सांसदले भनेका कुराहरू नभएको भए निरङ्कुशता जन्मिन्छ भन्ने देखिन्छ नि त, होइन?
सांसदको मतलाई नै अन्डर एस्टिमेट गरेर होइन गरिमालाई धुलिसात बनाउने गरी।
हो, त्यो खराब हो। गरिमा, सांसदको गरिमा अलिकति डाउन भएको छ, कमजोर भएको छ।
अब काँग्रेस वृत्तको राजनीतिको कुरा डाक्टर साहब, अब तपाईँ काँग्रेसको प्रभावशाली नेता हो, अब नेतृत्वले नमानेको वरिष्ठ नेता हो। एउटा समय थियो केही समय अगाडि जति बेला गगन थापा र डाक्टर शेखर कोइरालाको बिचमा टाइअप छ है, किनकि तपाईँले संसदीय दलको उम्मेदवारको रूपमा पनि नेताको रूपमा पनि प्रस्तुत गर्नु उम्मेदवारको रूपमा गगन थापालाई, यो टाइअप चाहिँ 15 अधिवेशनसम्म जान सक्छ भनेर मान्छेहरू अनुमान लगाउँथे, चाहे त्यो काँग्रेस वृत्तका मान्छेहरू हुन् चाहे त्यो बाहिरी वृत्तका। अहिले किन टुट्यो डाक्टर साहब?
होइन, एउटा कुरा तपाईँहरूले के यो टुटेको पनि छैन, जुडिएको भनेर जुडिएको पनि छैन क्या। तपाईँहरू जसरी सोचिरहनु भएको छ नि त्यो अन्डरस्ट्यान्ड गर्नुहोस्।
तर सम्बन्ध त चिसो भयो, अहिले छिन्न भिन्न भयो भन्छन् मान्छे।
होइन, तपाईँहरूलाई लाग्छ, सुन्नु न, सम्बन्ध चिसो भयो भन्ने तपाईँहरूलाई लागेको हो, त्यस्तो पनि होइन। सम्बन्ध एकदम तातो छ भन्ने कुरा पनि होइन। यो नेपाली काँग्रेस हो, नेपाली काँग्रेसभित्रको राजनीति हो, होइन?
हजुर।
नेपाली काँग्रेसको भित्रको राजनीतिमा वन्स अपन ए टाइम शेरबहादुरजी गिरिजाप्रसाद कोइरालासित हुनुहुन्थ्यो, 76 र 36 हुँदाखेरि, 74 र 36 हुँदाखेरि, होइन? त उहाँ पछि गिरिजाबाबुकै एगेन्स्टमा लड्नुभयो हो। अर्को उदाहरण दिउँ, कृष्णप्रसाद सिटौला सधैँ गिरिजाप्रसाद कोइराला, सुशील कोइराला खेमामा हुनुहुन्थ्यो, तर रामचन्द्रजी र शेरबहादुरजी लड्दाखेरि उहाँ कता हुनुभयो? शेरबहादुरसित हुनुभयो।
अहिले पनि शेरबाजीसित हुनुहुन्छ। प्रकाशमान कहिले सुशीलदाससित हुनुहुन्थ्यो, अहिले शेरबाजीसित हुनुहुन्छ, बिचमा अलग्ग हुनुहुन्थ्यो, अहिले फेरि शेरबाजीसित हुनुहुन्छ। के फरक पर्यो? यो नेपाली काँग्रेस भित्रको हो क्या, यसमा को कहाँ पुग्छ र कहिले पुग्छ भन्ने कुरा अहिले कसैले केही भन्न सक्दैन। भन्ने कहिले हो भने अधिवेशनको बेला, जब हामीहरूको जिल्ला अधिवेशन महाधिवेशन हुन्छ नि, माने केन्द्रीय नेताहरूको महाधिवेशनमा हुन्छ, जिल्लामा जिल्लाको हुन्छ। यो पर्मुटेसन कम्बिनेसनहरू चलिरहन्छ, चलिरहेका हुन्छ। चल्दाखेरि को कहाँ आजको दिन को कहाँ छ त्यसलाई नहेर्नुहोस्, अधिवेशनको बेलामा को कहाँ हुन्छ त्यो इम्पोर्टेन्ट।
यो चौथो अधिवेशनमा तपाईँ जब सभापतिको उम्मेदवारको नोमिनेसन दर्ता गरेर राष्ट्रिय सभागृह प्राङ्गणबाट बाहिर निस्केर सञ्चारकर्मीहरूसँग कुरा गर्दै, मैले तपाईँलाई सोधेको प्रश्न आज पनि मलाई याद छ, ऋषि धमला पछाडि मैले सोधेको थिएँ तपाईँलाई प्रश्न कि यथास्थितिमा डाक्टर साहब तपाईँको मत कमजोर देखिन्छ, तपाईँले दुईजना पात्र विमलेन्द्र निधि र प्रकाशमान सिंहलाई आफ्नो पक्षमा पार्न सक्नु भएन भने पल्ला चाहिँ भारी हुनेवाला छ, के भन्नुहुन्छ यो विषयमा? त्यति बेला तपाईँ असफल हुनुभयो। अब फेरि त्यही प्रश्न दोहोरिन सक्छ, यो पटक चाहिँ गगन थापाको रूपमा आउनु।
सुन्नु न एउटा कुरा नि, तपाईँहरू जसरी सोच्नुहुन्छ नि राजनीति त्यसरी हिँड्दैन। राजनीतिले आफ्नो बाटो कोर्दै जान्छ, बुझ्नुभयो नि। को कहाँ पुग्छ आजको दिन भन्न सकिँदैन, कसले कसलाई सपोर्ट गर्छ केही भन्न सकिँदैन। म र तपाईँहरूले भनेको कुरासित म त्यो बेला पनि सहमत थिइनँ, अहिले पनि सहमत छैन।
अहिले नै एजम्पसन गर्न सकिन्न, त्यसो भए अनुमान गर्न सकिँदैन।
विमलेन निधि र प्रकाशमानको कुरा गर्नुभयो नि, त्यो बेला पनि उहाँहरूले गर्नुहुन्न नै भन्ने थियो मलाई। त्यो त के भयो र, त्यो कुनै ठुलो कुरा होइन।
अहिले त
अहिले गर्नुहुन्छ कि के थाहा, I don't know. अहिले म कसैले पनि यो भनिदियोस् कि मलाई यसले गर्छ भनेर, कसैले पनि, सबैले सबै त्यो गलत कुराहरू। अधिवेशनको समयमा को कहाँ हुन्छ, कुन इक्वेसनले म कहाँ पुग्छु भन्ने हुन्छ, त्यो इक्वेसनले काम गर्छ। त्यस कारण
आज यो फ्याक्टरमा भएका त्यो फ्याक्टरमा जान सक्छन्, त्यो फ्याक्टरमा भएका यो फ्याक्टरमा हलचल हुनसक्छ।
सब यताउति हुन्छ, हेर्नु होला तपाईँ, यसो भइहाल्छ नि, स्वाभाविक हो त्यो। त्यसलाई किन तपाईँ यसो हेर्नुहोस् न, गगन थापाको कुरा हेर्नु नि, गगन थापा रामचन्दजी उठ्दाखेरि गगन थापा कहाँ हुनुहुन्थ्यो? सिटोलाजीसित हुनुहुन्थ्यो नि, सिटोला अनि होइन, अनि मसित आउनुभयो, फेरि कता जानुहुन्छ त्यो।
सिटौलाको त महामन्त्रीको उम्मेदवार बन्नुभयो।
त्यस कारण त्यो धेरै तपाईँहरू त्यो दिमाग नखपाउनुहोस्। यो अधिवेशनको टाइममा को कहाँ हुन्छ त्यसले डिटर्माइन गर्छ।
अब अहिले एक समय तपाईँहरूको उपस्थिति बलियो देखिन्थ्यो, अहिले पनि कमजोर त्यस्तो भएको छ भन्न खोजेको होइन,
कमजोर छैन, बल अझ बढेको छ, राम्रो भएको छ।
तर बागमती प्रदेशको सरकारको नेतृत्व तपाईँहरूको हातमा थियो, फुट्यो भनेर भनिन्छ।
मेरो हातमा थियो, दुइटै शेरबाजीको मान्छे होइन, मेरो हातमा।
बहादुर लामा तपाईँको मान्छे,
बहादुरजी मेरो मान्छे कहिले हुनुभयो? अब हुनुभयो भने बेग्लै कुरा हो, तर मेरो मान्छे कहिले हुनुभयो बहादुरजी? उहाँलाई सोध्नुहोस् न। होइन होइन बहादुरजी, होइन होइन, बहादुरजी पनि शेरबाजीकै क्याम्पको हो, इन्द्रबानिया पनि शेरबाजीकै क्याम्पको हो, शेखर कोइराला क्याम्पको त दुइटै थिएन त, किन
बहादुर लामा शेखर कोइरालाको विश्वास पात्र हो। हजुर, भनेपछि अब बहादुर लामा तपाईँको क्याम्पमा आउन सक्ने सम्भावना चाहिँ छ त्यसो।
होइन? इन्द्रबानिया किन नआउने? म त्यही भन्दैछु तपाईँलाई, बहादुरजी आउनु सक्नुहुन्छ होइन, मेरो क्याम्प भनेर म भन्दिनँ। कङ्ग्रेसलाई एकजुट गरेर लिएर जाने सोच बनाएर हिँड्दैछु र मलाई विश्वास छ म सक्छु र म देखाउँछु कसरी गर्ने भनेर।
तर शेखर कोइराला समूह त्यो टिम भन्ने गरिन्छ, तपाईँहरू
यो तपाईँहरूले बनाएको हो, यो तपाईँहरू जसरी बनाउनुहुन्छ नि म त्यसरी सोच्दिनँ नि त।
तुलनात्मक रूपमा वैचारिक रूपमा बलियो भए पनि के भनिन्छ भने यो टिममा बिचौलियाहरू छैनन्, यो टिममा दलालहरू छैनन्, यो टिममा औद्योगिक पुँजीपति व्यापारी जसले राजनीतिक सत्ता र शक्तिसँग मिलेर फाइदा उठाउनु ती पात्रहरू छैनन्, त्यो कारणले गर्दा कमजोर छ भनेर भनिन्छ।
त्यो पात्र त्यसले कमजोर छ, त्यसले त मलाई त बल दियो झन्। तपाईँ कहाँ हुनुहुन्छ?
देशलाई खोक्रो बनाउने, तन्नम बनाउने पात्रहरू तपाईँसँग छैनन् आज, त्यो कारणले गर्दा कमजोर हुनुभयो अरे तपाईँ।
बाफ्रे, माने होइन होइन, म त एकदम खुसी भएँ तपाईँले जुन क्वेसन मलाई गर्नुभयो त्यो त मेरो लागि त राम्रो कुरा हो नि। यो मान्छेहरूले यही नेपाली जनताले यही कुरा खोजेका छ नि त।
जस्तो उमेश श्रेष्ठको विश्वास शेरबहादुर देउवामाथि छ, कोषाध्यक्ष हुनुभयो नेपाली कङ्ग्रेसको।
होइन, ठिकै छ त। मान्छे सुन्नु
विनोद चौधरीको विश्वास शेरबहादुर देउवासँग छ।
न, मानिसहरूको बारेमा हामीहरूले होइन, कसैको बारेमा पनि होइन, ठिकै छ, को कता हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीहरूले नेपाली काँग्रेसलाई कसरी बेटर बनाउने, भोलिको नेपाली काँग्रेस कस्तो बनाउने, युवाहरूलाई कसरी नेपाली काँग्रेसमा आकर्षित गर्ने, होइन, र नेपाली काँग्रेस बलियो भयो भने हामीहरूले सुशासन दिन सक्छौँ, हामीहरूले विकासका कुराहरू अगाडि लग्न सक्छौँ।
अमुक पात्रको नाम नलिए पनि अब त्यस्तै पात्रहरू धेरै छन् नि त।
त्यो विकास पनि सन्तुलित विकास। अहिलेको यस्तो प्रधानमन्त्री र केही मन्त्रीहरूको बजेट हालिदिने त्यस्तो विकासको खोजी गरे होइन हामीले। हामीले सन्तुलित विकास, सबैतिर हुने खाले विकासहरू, होइन, र समावेशी विकास, इन्क्लुजिभ पनि हुनु पर्यो, सन्तुलित पनि र समावेशी पनि, होइन। त्यो गर्न न खोज्या हो हामीले
अब
र सक्छौँ।
अहिले नेतृत्वसँग, कङ्ग्रेसको नेतृत्वसँग तपाईँको कन्फ्लिक्ट छ भनेर भनिन्छ,
के विषयमा कहौँ?
आपसी मतभेदहरू छन् तपाईँहरूको बिचमा, शेरबहादुर देउवा र तपाईँको बिचमा
होइन, मेरो बिचमा के कन्फ्लिक्ट हुनु र? मैले बुझिनँ किन कन्फ्लिक्ट हुने,
धेरै कुराहरूमा तपाईँहरूको चाहिँ पार्टीभित्रै कन्फ्लिक्ट छ यत्रो भनेर भन्छ,
जस्तो होइन। नेपाली काँग्रेसभित्र आफ्नो विचारहरू राख्न त पाइन्छ नि त, होइन?
चाहे त्यो मन्त्री बन्ने कुरामा होस्।
नेपाली काँग्रेसमा आफ्नो विचारहरू त राख्न पाइन्छ कि पाइँदैन?
तर कारबाही पनि भएको छ दर्जनौँ नेताहरू।
होइन, अब त्यो त उहाँहरूले गर्नुभयो, त्यो कारवाही गर्ने कमिटीमा पनि 5 जनाको साथीहरूको छ, नोट अफ डिसेन्ट लेखिएकै छ, नोट अफ डिसेन्टको कदर गरिएन। मैले के भन्ने अरू?
के हुनसक्छ अब यसको परिणाम चाहिँ?
नोट अफ डिसेन्टको कदर नगर्ने पार्टी कस्तो पार्टी हुन्छ? मलाई त्यति बताउनुहोस् त।
तपाईँले भेटेर,
डेमोक्रेटिक पार्टी हुन्छ त्यो नोट अफ डिसेन्टको कदर नगर्ने पार्टी? कम्युनिस्ट पार्टी यस्तो भइगयो नि। नोट अफ डिसेन्टको पनि कदर गर्नुपर्छ अगर हामी लोकतान्त्रिक पार्टी हो, अगर हामी नेपाली काँग्रेस हो भने।
तपाईँले सभापतिलाई भेटेर भन्नुभयो नि यो के गरेको भनेर भन्नु,
होइन, नभने होला त।
के भन्नुहुन्छ?
होइन, ठिकै छ, उहाँले आफ्नो कुरा राख्नुभएको छ, त्यस्तो म पनि चिन्तित छैन धेरै।
अब यो सरकार यो यसरी नै यो 84सम्म जान्छ भन्ने लाग्छ डाक्टर साहब हजुरलाई?
अब हेर्नुहोस्, यो सरकार जाने भनेको संसदीय व्यवस्थामा सङ्ख्याको खेल हुन्छ, सङ्ख्याले नै डिटर्माइन गर्छ धेरै कुराहरू, होइन? यसरी नै गयो भने 84सम्म कसरी के अवस्था आउँछ भन्ने कुरा तपाईँहरूको मनमा होला। अब एउटा त यही सरकार जान्छ, ओलीजीको ठाउँमा शेर्बाजी आउनु होला, नेपाली काँग्रेसको 10वटा मन्त्री बन्नु होला, ओलीजीको मन्त्री बन्ला, अरूहरूलाई यसरी पनि जान्छ। तर मेरो सोचाइ योभन्दा अलिकति भिन्न छ।
के छ तपाईँको?
त्यो भिन्न भनेको देशलाई करेक्ट ट्र्याकमा कसरी लग्न सकिन्छ, जुन अघि तपाईँले कुरा उठाउनुभयो नि, भ्रष्टाचारको कुरा, सुशासनको कुरा, दण्डहीनताको कुरा, ती कुराहरूलाई जनताले खोजेका कुराहरू शेखर कोइरालाले मात्रै खोजेको होइन, यो पिपुलले खोजेको हो। पिपुल आजकल किन निराश देखिन्छ भन्दाखेरि आर्थिक अवस्था पनि जर्जर छ, उनीहरूले आफूले काम गरेर कमाएर खान्छु भनेर भन्दाखेरि पनि अवसर पाइरहेका छैन। अवसरको सृजना गरिदिनुहोस्, यी कुराहरू त दिने हो हामीले, अरू पैसा त दिने होइन त जनतालाई। न त हामीहरूले अवसर सृजना गर्न सकेका छौँ, न त हामीहरूले भ्रष्टाचार रोक्न सकेका छौँ, न कुरै भइसक्यो, न त हामीहरूले दण्डहीनतालाई कम गर्न सकेका छौँ, अझ बढ्दैछ।
यी सबैका विरुद्धमा मुखरित हुने कार्यकर्ता कारबाहीमा परेका छन्। त्यो कारबाहीमा परिरहँदा नेपाली कङ्ग्रेसका महामन्त्रीहरूसम्म बोल्दैन।
होइन, ती अब महामन्त्रीहरूले होइन, महामन्त्रीहरूले बोल्ने नबोल्ने उहाँहरूको जिम्मेवारी हो, उहाँहरूसित सोध्नुहोस्, इन्टरभ्यू लिनुहोस् त्यो उहाँहरूलाई होइन।
अब यो अवस्थामा कसरी जुझ्नुहुन्छ तपाईँ?
म चाहिँ नि अलिकति बर्खा कम भइसकेपछि सबभन्दा पहिले कारवाही गरेका साथीहरूको जिल्ला जान्छु, कुरा गर्छु, भेट्छु, साथीहरूसित बुझ्छु, किनभने उनीहरूको मनोबल पनि बढाउनु पर्ने छ नि त। अहिले नेपाली काँग्रेसमा साथीहरूको मनोबल खस्किएको छ, त्यो खस्किएको मनोबललाई हामीहरूले बढाउनु छ।
काङ्ग्रेस चाहिँ रूपान्तरित काङ्ग्रेस, काङ्ग्रेस चाहिँ पुस्तान्तरणको काङ्ग्रेस भनेर विभिन्न व्याख्या र बहस हुने गर्छ। तपाईँले एउटा नयाँ थिम लिएर आउनु भएको छ, अब काङ्ग्रेस जेनजी काङ्ग्रेस,
होइन, जेनजी काङ्ग्रेस भने होइन मैले, तपाईँले होइन, मैले भनेको के भने, होइन, मैले भन्न खोजेको के भने नेपाली कङ्ग्रेसमा हरेक पुस्ता छन्, जेनजी पुस्ता पनि र ज्येष्ठ नागरिक पुस्ता पनि, होइन?
जेनजी पुस्ताको काङ्ग्रेस, पुस्तालाई काङ्ग्रेसमा समेट्नु भयो।
त्यो दुइटैको मिश्रण हामी हुन सक्नुपर्छ। जेनजी काङ्ग्रेस र कसरी हुने त, त्यसमा बरु बहस हामीहरूले गर्न जरुरी छ। ज्येष्ठ नागरिकहरू हामी भयौँ, नेपाली कङ्ग्रेसमा काम गऱ्यौँ, धेरै दुःख गऱ्यौँ, अब हामी रेस्ट गर्छौँ भन्ने साथीहरू पनि हुनुहोला। तर मेरो आग्रह उहाँहरूलाई पटक पटक आग्रह छ के भने तपाईँहरू घरै बसिकन जति सक्नुहुन्छ जेनजी पुस्तालाई नेपाली कङ्ग्रेस कस्तो थियो, अहिले नेपाली कङ्ग्रेस के गर्नुपर्छ र जेनजी पुस्ताको लागि हामीहरूले के गरिदिने, सरकारले के गर्ने, नेपाली कङ्ग्रेसले के गर्ने भन्ने कुरा हामीले सोच्न सक्नुपर्छ। र हामीहरूले गर्दै पनि छौँ, उद्यमशीलतामा काम गरिरहेका छौँ, अरू सेक्टरहरूमा काम गरिरहेका छौँ, जलवायु परिवर्तनमा काम गरिरहेका छौँ, नगरेको होइन, IT सेक्टरमा काम गरिरहेका छौँ, आर्टिफिसियल इन्टेलिजेन्समा काम गरिरहेका छौँ, नेपाली कङ्ग्रेसभित्र ट्रेनिङहरू यस्तो भइरहेका छ, काम नगरेको होइन। तर त्यो जुन उसमा हुनुपर्छ नि
जुन गतिमा
गतिमा र ग्रासरुटमा गइकन त्यो अलिकति कम छ, त्यसलाई अगाडि बढाउनु पर्यो। एकदम केही भएको छैन भन्ने कुरा पनि होइन,
अब सरकारबाट मन्त्रीमण्डल पुनर्गठन गरिने, प्रधानमन्त्रीले पुनर्गठन गर्ने, अरू मन्त्री फिर्ता बोलाउने भनेर भनिरहँदा कङ्ग्रेसमा फिर्ता बोलाउनु पर्ने पात्रहरू चाहिँ देख्नु भएको छ कि छैन?
होइन। त्यो प्रेरोगेटिभ प्रधानमन्त्री सभापतिको हो। यो कोलिएसन गभर्मेन्ट हो, कोलिएसन गभर्मेन्टमा को नेतृत्व एमालेको छ, नेपाली कङ्ग्रेस पनि त्यसमा छ र नेपाली कङ्ग्रेसको सभापतिले नै त्यसको लिडरसिप लिनु पनि पर्छ, लिएको हुनुहुन्छ, उहाँले डिसाइड गर्नुहुन्छ के गर्ने।
दुई तिनजना मन्त्री कसलाई बनाउने भने त डाक्टर शेखर कोइरालाको हातमा पनि छ।
होइन, त्यसरी नसोचौँ न, होइन दिवसी, त्यसरी नसोचौँ, को राम्रो छ को नराम्रो छ भन्ने कुरा होइन।
ती मन्त्रीहरूको त विघ्न राम्रो रिजल्ट त छैन।
बेसिकली के हो भने सभापतिजीले कसरी सोच्नु भएको छ। हामीहरूको 10 जना हुनुहुन्छ नि त, त्यो 10 जना मन्त्रीज्यूहरूको पर्फर्मेन्स के छ, कसो छ, चेन्ज गर्नुपर्छ कि पर्दैन, एक। अब उहाँहरूको बिचमा यो अन्डरस्ट्यान्डिङ हुनसक्छ, एक वर्ष भइसक्यो अब अर्कोलाई 10 जनालाई चान्स दिउँ भन्ने पनि हुनसक्छ, होइन। पहिले त प्रधानमन्त्री सभापतिजीले इन्टरनलाइज गर्नु पऱ्यो के गर्ने भनेर, अनि नै हामीसित छलफल गर्ने हो।
तपाईँको चाहिँ कन्सेप्ट के छ त त्यसो भए? अब जस्तो सभापतिकै धारामा दौडिने नेता त होइन तपाईँ,
होइन, मेरो कन्सेप्ट भएर हुँदैन यो सभापतिजी, नै यसमा मेरो कन्सेप्ट भएर हुँदैन, सभापतिजीले जे भन्नुहुन्छ होइन, मानिसमा त छलफल गर्नु होला, हामीलाई पनि सोध्नु होला, हामीले पनि केही आइडिया दिउँला, त्यो आफ्नो ठाउँमा छ।
जे डिटरमाइन गर्नुहुन्छ।
तर हटाउने कि राख्ने कि के गर्ने भन्ने कुरा त सभापतिजीको प्रेरोगेटिभ हुन्छ नि।
अब एउटा छुट्दा छुट्दै अन्तिम प्रसङ्ग, बेला बखत बहस चल्ने गर्छ कि राजा पनि चाहियो भन्छन् कतिले, कतिले हिन्दू राष्ट्र राजा होइन हिन्दू राष्ट्र चाहियो भनेर भन्छन्। तपाईँको पनि अब हिन्दू राष्ट्र सभामा विभिन्न टीका टिप्पणीहरू आइरहन्छ, ठ्याक्कै धारणा चाहिँ के छ डाक्टर साहब?
होइन, एउटा कुरा के बुझौँ भने नि, होइन न, त्यो विश्वमा तपाईँले हेर्नुभयो भने नि जहाँ जहाँ राजाहरू थिए ती राजाहरू गए, मानिलिनुहोस् विश्वको कुरा गरेँ मैले, संसारको, त्यहाँ अहिले पनि केही टुकडीहरू हुन्छ, मानिसहरू हुन्छन् राजा चाहिन्छ भनिकन, होइन।
एउटा मास बनेको छैन राजा चाहिन्छ भन्ने। हजुर,
फ्रान्समा कति सय वर्ष भइसक्यो राजा गएको, होइन होइन, गयो नि त।
लुई 14 के के
तर अहिले पनि एउटा कफी सप छ, त्यहाँ जानुभयो भने पेरिसमा, त्यहाँ गफ गरिरहन्छ राजालाई कसरी ल्याउने भनेर, आउनेवाला छैन। अनि राजाको प्यालेस छ भर्सेलेल भन्ने ठाउँमा, त्यहाँ तपाईँको वर्षमा एकचोटि भेट्छन् राजा चाहिने ग्रुपहरू, होइन। त्यो उनीहरूको त्यो इच्छा हो राजा आउनै पर्छ भनेर। तर फ्रान्समा राम्रो काम गरिरहेको छ सरकारले, उन्नति प्रगति विकसित भइरहेको छ, गुड गभर्नेन्स छ, भ्रष्टाचार कम छ, होइन।
गुड गभर्नेन्स हो।
तपाईँको जनताले चाहेका कुराहरू गर्न पाइरहेका छन्, अवसर सृजनाहरू भएको छ, उनीहरू खुसी छन्, त्यस कारण केही हुँदैन। यहाँ हामीले गणतन्त्र त ल्यायौँ, तर त्यो गणतन्त्रलाई संस्थागत गर्न हामीहरू एडीचोटी लगाइरहेका छौँ। राम्रो काम गरौँ न, जनतालाई राहत दिउँ, अवसर सृजना गरिदिउँ, भ्रष्टाचार नगरौँ, दण्डहीनता नबढ्न दिउँ, आफै सुशासन दिउँ, यही त हो। यो यति गरिदिनुहोस् त जनताले किन खोज्छ केही कुरा? केही कुरा खोज्दैन, संविधान ठिक छ भन्छ उसले।
भनेको यो सारा समस्या भनेको सुशासन नभएर,
जड हामीहरू हौँ, जड हामीहरू हौँ।
राजनीतिक नेतृत्वमा अनुशासन नभएर, इमान नभएर।
राजनीतिक नेतृत्व र राजनीतिक हामीहरूको कमी कमजोरी हो।
अब यो हिन्दू राष्ट्रको सवालमा के छ त डाक्टर साहब? यो एउटा ठुलो सेन्टिमेन्ट पनि छ
अब हिन्दू राष्ट्र होइन, सेन्टिमेन्ट छ होइन,
आफैमा। फेरि अब बीपी कोइरालाको इतिहास पढ्ने भने बीपी चाहिँ त्यति धार्मिक हुनुहुन्थ्यो भन्ने लाग्दैन हामीलाई, समाजवादी हुनुहुन्थ्यो बीपी।
होइन सुन्नु न, यो समाजवादी मान्छे धार्मिक हुँदैन भन्ने कुरा होइन फेरि है, त्यो पनि गलत भाष्यमा नजाउँ। उहाँ आफ्नो धेरै स्वतन्त्र धारणा थियो।
धर्मप्रति उहाँको स्वतन्त्र धारणा थियो,
नेपाली काङ्ग्रेसको हेर्नुभयो भने एउटा तारा चाहिँ नि धार्मिक स्वतन्त्रता हो होइन।
यसरी बुझौँ।
तर अब नेपाली काङ्ग्रेसमा विभिन्न जात जाति धर्म वर्ण लिङ्ग छन्, सबैलाई हामीहरूले समावेश गर्नुपर्नेछ है। अनि नै नेपाली काङ्ग्रेस बन्या हो, एउटै धार लिएर त नेपाली काङ्ग्रेस बन्या होइन। त त्यसमा तपाईँको सबै हिन्दू राष्ट्रवाला पनि छन्, तपाईँको सेकुलरवाला पनि छन्, आइडियोलोजी भएको मुस्लिमवाला पनि छन् होइन।
आइडियोलोजीलाई पनि
त सबैलाई मिलाएर हिँड्नु पऱ्यो नि त। तर एउटा कुरा हामीले के बुझौँ भने हाम्रो संविधानमा के छ त भन्ने कुरा बुझौँ। हामीले के लेखेका छौँ भने धर्मनिरपेक्ष, हाम्रो धर्म चाहिँ नि निरपेक्ष हुन्छ भनेर भनेका छौँ होइन।
धर्मनिरपेक्ष।
तर त्यसको व्याख्या के गरेको छ? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ। त्यसलाई पालना गरौँ जे छ। त्यसपछि तपाईँको गौ हाम्रो राष्ट्रिय जनावर भनेर भनेको छ होइन। त गाईलाई गौलाई संरक्षण गर्नु पर्यो, हाम्रो राष्ट्रिय जनावर भनिसकेपछि गर्नु पर्यो नि त। अहिले भर्खर कानुन पनि आएको छ क्यारे, सुप्रिम कोर्टले एउटा कानुन पनि ल्याएको छ गाईको सम्बन्धी होइन। तेस्रो तपाईँको के भनेछ भने प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन। तपाईँ आफ्नो इच्छा खुसीले तपाईँ परिवर्तन गर्नुहोस्, तर प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ। त्यो एउटा भयो। तर अब पिपुलले कसरी लिन्छ? अब यो इस्यु एकदमै चर्किँदै गयो चर्किँदै गयो चर्किँदै गयो भने के मारकाट गर्ने
धर्म धार्मिक विषयलाई लिएर त्यो त साम्प्रदायिक दङ्गा भइहाल्यो।
होइन, साम्प्रदायिक दङ्गा गर्ने, त्यसले हाम्रो संस्कृति जुन छ त्यसलाई खलबल्याउन थाल्छ। त्यस कारण बरु संविधानैमा हामीले जन्मसङ्ग्रहका कुराहरू गरेका छौँ, यो इस्युहरूमा जन्मसङ्ग्रह गरे हुन्छ, किन चिन्ता गर्ने? यस्तो विषयहरूमा चिन्ता गर्न पर्दैन। हामीहरूले काम राम्रो गरौँ, दण्डहीनता अन्त गरौँ, भ्रष्टाचार निर्मूल गरौँ, रोजगारी सृजना गरौँ होइन, र सुशासन दिउँ। यति गरिदिनुहोस् त, र यो गर्न सकिन्छ भन्ने विश्वास मलाई चाहिँ नि छ।
देश आफै ड्राइभ हुन्छ भनेको यो धार्मिक विषयलाई लिएर यो एउटा ठुलो चाहिँ प्रश्न उब्जिएछ भने सहजै त्यसमा जन्मसङ्ग्रह गरौँ भन्ने,
गरे हुन्छ कि नत्र संविधानमा किन लेखेको जन्मसङ्ग्रह गर्ने?
हिन्दू राष्ट्रमा जाने या नजाने भन्ने विषय
जे लेख्ने हो त्यो त संसदले डिसिजन गर्छ, निर्णय गर्छ नि।
जुनसुकै विषयमा पनि, जस्तो अलिक ठुलो मास सेन्टिमेन्टको मोबिलाइज भयो भने
तपाईँ स्विजरल्यान्ड जानुभयो भने नि यो ठाउँमा पार गर्न पाइन्छ कि पाइँदैन भनिकन जन्मसङ्ग्रह गर्छन्। त्यतिसम्म जान हुँदैन होइन, लडाइँ झगडा छैन नि त स्विजरल्यान्डमा। सयौँ वर्षदेखि जन्मसङ्ग्रह भइरहेको छ त स्विजरल्यान्डमा, किन भइरहेको छ? सानो सानो कुरामा यहाँ यो चाहियो, यहाँ पार्क, बसको पार्क बनाउनु पर्यो भन्दाखेरि जन्मसङ्ग्रह, कसैले हुँदैन भन्छ, कसैले हुन्छ भन्छ, पार्क भन्छ। तर ठुल्ठुलो इस्युमा पनि हुँदो होला, यहाँ पनि गरौँ। तपाईँको युकेमा स्कटल्यान्ड छुट्टिनुपर्छ भनेर बोलिरह्यो त, क्यानाडा र क्युबेक क्यानाडासित छुट्टिनुपर्छ भनेर आइरह्यो त, जन्मसङ्ग्रह गराउँछन् उनीहरू।
हामी किन आत्तिने, किन त्यति कमजोर भएको? हामी कमजोर नहौँ, के फरक पर्छ जनमतसङ्ग्रह गर्दा?
पिपलले माग्यो भने गर्नु, जनताले माग्यो।
सार्वभौम सत्ता पिपुलमा छ भन्ने कुरा नेताहरूले बुझेको छैन। पिपुलले माग्यो भने त जनमतसङ्ग्रह गराइदिए भइहाल्यो नि। इस्युमा गर्ने हो नि जनमतसङ्ग्रह त। युकेमा तपाईँको 3 चोटि भइसक्यो, 2 चोटि कि 3 चोटि भइसक्यो। स्कटल्यान्ड हामी छुट्टिन्छौँ युकेसित भन्छ, सेपरेट कन्ट्री हुन्छौँ भन्छ, ल गएर जनमतसङ्ग्रह भन्यो, स्कटल्यान्डकै मान्छेले मान्दैनन् कति त, होइन? क्युबेक फ्रेन्च स्पिकिङ स्टेट छ, ऊ हामी क्यानाडासित अलग हुन्छौँ भन्छ, मान्दैन। भोटिङ हुन्छ, क्युबेकैको मान्छेले मान्दैन, के गर्नुहुन्छ अनि?
यो छोटा छोटा अन्तिम प्रश्न, डेमोक्रेसीको लागि सबैभन्दा सबै आन्दोलनको नेतृत्व गरेको पार्टी नेपाली काँग्रेस, 7 सालको, 46 सालको, 62 63को संविधान समेत अहिलेको संविधान नेपाली काँग्रेसको नेतृत्वमा भयो। तर त्यही काँग्रेस सम्मिलित सरकार र त्यो सरकारको नेतृत्व गर्ने पार्टी फरक पार्टी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले आफ्नो दलको पूर्व उपाध्यक्ष राष्ट्रपति भइसकेको व्यक्ति, उहाँलाई पार्टीको सदस्यतासम्म दिन्न भनेर ढोकामा नेकपा एमालेको ढोकामा ताल चलाएर बसेको अवस्था छ। यो चाहिँ यसले लोकतन्त्रलाई के असर गर्छ अथवा चाहिँ बेनिफिट पो हुन्छ कि, कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, एउटा कुरा राष्ट्रपतिजी, पूर्व राष्ट्रपति, उहाँ राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न, त्यो मोरल क्वेसन हो, किनभने संविधानले उहाँलाई रोकेको छैन, होइन?
हजुर, मोरल क्वेसन भयो।
उहाँ उमेरले पनि यङै हुनुहुन्छ, अब त्यो हिसाबले उहाँ आउँछु भन्नुभयो, हामीहरूले नआउनुहोस्, हुँदैन, रोक्न मिल्दैन भनेर हामीले भन्न मिल्दैन। म त फेरि झन् हामीले भन्ने भने त हामी त नेपाली काँग्रेसको हामीले भन्ने त कुरा पनि भएन। अब प्रधानमन्त्रीजीले किन भन्नुभयो, के भन्नुभयो, हामीले पनि सुनेको छ, होइन? अब त्यो गर्न मिल्छ मिल्दैन त्यो त प्रधानमन्त्रीजीको पार्टीले भन्ने हो, हामीले भन्ने होइन यो कुरा। तर हामीले भन्ने संविधानले रोकेको छैन, उहाँले आफै सोच्नुपर्ने हो जान हुन्छ हुँदैन भन्ने कुरा।
भनेको डेमोक्रेसीमा कसैलाई रोक्ने भन्ने कुरा होइन।
होइन, अब तपाईँको राष्ट्रपति भइसकेका मान्छे किन राजनीतिमा आउने भन्ने हुन्छ नि त, त्यो आउनु हुन्छ कि हुँदैन भन्ने कुरा उहाँले सोच्ने कुरा भयो, संविधानले रोकेको छैन भन्नु खोजेँ मैले।
यो रुमको बारेमा थोरै ऐतिहासिक दस्तावेजहरूका विषयहरू, ऐतिहासिक कुराहरू थोरै बताइदिनु न।
होइन, यो पहिले गिरिजाप्रसाद कोइराला यो रुममै बस्नुहुन्थ्यो, होइन? उहाँको यहाँ यो थिएन, खटिया थियो, यहाँ बस्नुहुन्थ्यो।
गिरिजाप्रसाद कोइराला।
र पञ्चायतकालमा, म पञ्चायतकालको कुरा गर्दैछु है, धेरै पछि यतातिर गिरिजाबाबुले एउटा कोठा अलिक कम्फर्टेबल होस् भनिकन कोठा बनाएको। अनि पञ्चायतकालमा किसुनजी दसैँको बेलामा 2-3 दिनलाई सधैँ आउनुहुन्थ्यो, सधैँ घटस्थापना पछि अनि सप्तमीको दिन जाने 3 दिन होइन आउनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। अनि गिरिजाबाबुले यो कोठा छोडिदिनुहुन्थ्यो किसुनजीको लागि। केही माने राजनीति न कुरा गर्ने, गफ गर्ने हामीसित। मेरो आमासित चाहिँ नि किसुनजी पहिले बनारसदेखि नै राम्रो, आमाको परिवार, आमाको माइती खल भनौँ न, सित किसुनजीको बुवा दाजुहरू सबैसित एकदम राम्रो, पहिलेदेखि नै सम्बन्ध एकदम राम्रो। त्यसकारण नोनाजी भन्नुहुन्थ्यो, किसुनजी भन्नुहुन्थ्यो उहाँहरू, होइन। आमा त 3 दिन आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, मजा गर्नुहुन्थ्यो, खानासाना पनि यो पकाइदिनुहोस् भन्नुहुन्थ्यो। त्यसरी मलाई लाग्छ 7-8 वर्षै 10 वर्ष गर्नुभयो होला त्यसरी।
के छ सर?
दसैँको बेलामा 3 दिन, तर अरू बेला त उसमा आउने, माने कुनै प्रोग्रामहरू भयो भने आउने बस्ने, त्यो बेग्लै कुरा हुन्थ्यो। अनि त्यो बेला गिरिजा बाबु चाहिँ नि अर्को सानो कोठा थियो, एकदमै त्यो कोठा पनि नभनौँ, सानो एउटा बेड हुन्थ्यो, त्यसमा सुत्नुहुन्थ्यो।
यो उतापट्टि पुरानो घर रहेछ है, कोइराला निवासमा उतापट्टि पुरानो घर, यो पछि बनाएको घर होला, यो थपेको चाहिँ।
होइन, यो थपेको पनि तपाईँको भयो 50 वर्षभन्दा बेसी।
भनेको बीपी कोइराला हुँदा नै थपिएको यो चाहिँ
यो बीपी कोइराला हुँदा नै भन्नु पर्यो। त्यसरी कसरी हेर्नु भने पहिले त्यो पुरानो घर थियो, अब त्यो त 100 वर्षभन्दा
हो। त्यो चाहिँ कृष्णप्रसाद कोइरालाले बनाउनु भएको होइन, हजुर बुबा हजुरको बीपी कोइराला सबैको चाहिँ बुबा हो
त्यो त 100 वर्षभन्दा पुरानो घर हो। त्यो तपाईँले टिनको छाना देख्नुभएको छ नि, त्यो टिनको छाना मैले सम्झेदेखि त्यो चेन्ज गरेको छैन, भनेपछि 100 वर्ष त भयो होला होइन। त्यो ब्रिटिस छाना छ एकदम मोटो दस्ता उतावाला।
जस्ता होला
त्यसपछि तपाईँको यता चाहिँ नि कहिले बन्यो भने यो 59तिर हामीहरूले सुरु गऱ्यौँ अनि बनाउन 1959
भनेको 1959 सन्।
त्यो बेलादेखि सुरु गऱ्यौँ। अनि मेरो फादर नै बस्नुहुन्थ्यो नि यहाँ त, अरू त राजनीति गर्ने गिर्जाबाबु बस्नुहुन्थ्यो, एउटा जोइन्ट फ्यामिली नै थियो हाम्रो। अनि त्यसपछि बिपीहरू त त्यो बेला 1959 पछि तपाईँको बिपी जेलै जेल हुनुभयो होइन, 61 पछि त जेलै जेल हुनुभयो, प्रधानमन्त्री हुनुभयो, जेल हुनुभयो। मेरो फादर मेयर हुनुहुन्थ्यो, इलेक्टेड मेयर यहाँको। उहाँ त्यसपछि प्रवासमा बस्नुभयो। अनि घरमा कोही नै, म केटाकेटी भनेको म 5-6 क्लासमा पढ्थेँ त्यो बेला। अनि हजुरआमा हुनुहुन्थ्यो, एकजना दिदी आमा बिपी बाहरूको कजन भनौँ न, उहाँ हुनुहुन्थ्यो। त्यसरी चलेको थियो
हजुरको बाल सुलभ समय सबै यहीँ बित्यो त्यसो यही घर।
पुरै। म त यहीँ पढेको नि, मेरो स्कुल मेरो ग्रान्डफादरले खोलेको कृष्णप्रसाद कोइरालाले खोल्नुभएको स्कुलमा पढेको। तपाईँहरू आउँदाखेरि पढ्यो होला, देख्नुभयो होला, त्यो स्कुलमा पढेको। फेरि कलेज चाहिँ नि मोरङ कलेजैमा पढेको, महेन्द्र मोरङ कलेज विराटनगरमा पढेको।
हस् डाक्टर साहब, यहाँसँग चाहिँ अमूल्य समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो, समसामयिक विषय, केही ऐतिहासिक कुरा, केही जीवन जगतसँग जोडिएका तपाईँहरूका कुरा सुन्ने अवसर मिल्यो।
ल हवस् त, धन्यवाद।
आम दर्शक।